नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, हामी यस्तो देशका नागरिक हौं जहाँ अहिले पनि कुरीति र कुसंस्कारका कारण मानिसहरूको मृत्यु भइरहेको छ, जसको एउटा ज्वलन्त उदाहरण हो छाउपडी प्रथा। परम्परादेखि खास गरी देशका सुदूर पश्चिम र मध्यपश्चिमका पहाडी जिल्लाहरूमा कायम रहेको यो प्रथा विरुद्ध पछिल्लो समय निकै धेरै अभियान चलाइएको छ, तर व्यवहारमा अझै पनि परिवर्तन हुन सकिरहेको छैन। बुझ्ने भनिएका र पढे लेखेका परिवारमै समेत अझै यो प्रथाले निरन्तरता पाइरहेको छ। आज हामी तपाईलाई छाउगोठमा ज्यान गुमाएकी एउटी युवतीको कथा देखाउँछौं। यो अछाम जिल्लाको सदरमुकाम मंगलसेन। सदरमुकाम मंगलसेनबाट करिब 50 कोस पूर्वतर्फ पर्छ तुर्माखात गाउँपालिका 3 भैरवस्थान भनिने ठाउँ र यो त्यही ठाउँ हो। यहाँ गएको आइतबार राति छाउगोठ अर्थात छाउपडी प्रथाका कारण 22 वर्षीय गौरी बुढाको निधन भयो। वीरेन्द्र बुढासँग गौरी एक वर्ष अघि मात्रै जुनी जुनी सँगै बाँच्ने र सँगै मर्ने बाचासहित वैवाहिक बन्धनमा बाँधिएकी थिइन्। श्रीमान वीरेन्द्र नेपाल प्रहरीमा जागिरे छन्। त्यही भएर घर परिवारको जिम्मा गौरीमाथि नै थियो र आफ्नो जिन्दगीको यात्राको रथ त्यही अनुसार वीरेन्द्र र गौरीले डोर्याइरहेका थिए। तर के थाहा जिन्दगीको सहयात्रा बीच बाटोमै यसरी टुट्नेछ भन्ने। त्यसमाथि यसको कारण अरू केही नभएर छाउपडी प्रथा हो, जसको शिकार गौरी भइन्। महिनावारी भएपछि गोठमै 4 दिनदेखि बस्दै आएकी थिइन् गौरी र त्यही ठाउँमा उनको मृत्यु भएको थियो।
4 दिन भएको थियो गोठमा सुतेर त्यस आगो बालेको अनि मरेको त्यही अवस्थामा भेटाएको थियो।
भने आगो
बेलुकातिर आगो बालेर सुतेको कटेराभित्र सुतेपछि अनि बिहान पख हेर्न जाँदा त मृत मरेको भेटाइए।
वीरेन्द्रकी श्रीमती गौरी छाउगोठमा एक्लै सुत्थिन् र त्यस रात पनि एक्लै थिइन् र डर भगाउने एउटै सहारा आगो बालेर सुतेकी थिइन्। उनको स्वास्थ्य अवस्थाको बारेमा उनी आफैलाई के थाहा थियो कुन्नी, अरू कोहीलाई केही थाहा थिएन।
धुवाले नै निसासेर मरेकी।
उनीको अरू स्वास्थ्य अवस्था के थियो? स्वास्थ्य त्योभन्दा पहिले स्वस्थ रूपमा एकदम तन्दुरुस्त थिइन् स्वास्थ्यमा?
बेलुका के अरे त्यो अघिल्लो दिनमा त घाँस सास काटेर सस्तै थिइन् अनि सरसफाइ अरे राम्रै थिइन्।
भने घाँस बोन घाँस काट्न गएकी थिइन् अघिल्लो दिन, साँझ आएर सुतेको अवस्थामा पछिल्लो बिहान भोलिपल्ट मृत अवस्थामा भेटिएकी हुन्।
राम्रै थियो स्वास्थ्य अवस्था त। अनि कामसाम गरेर अनि बेलुकातिर सुतेको बेला
त्यस्तो भयो है। उनको घर परिवारमा बाहिर समाजमा अरू त्यस्तो खालको सम्बन्ध कस्तो थियो? नराम्रो कहीँ कसैले उनलाई त्यस्तो घटना घटाउने त्यस्तो पनि केही थिएन?
त्यस्तो केही थिएन, राम्रै थियो सम्बन्ध।
भनेपछि बिहान जतिखेर मृत भेटिन् त्यस्तो त्यो मृत भेटिएको बेला उनको शरीरमा चोटपटक पनि केही थिएन?
चोटपटक पनि केही देखिएन।
गौरी तुर्माखात स्थित कालिकेश्वरी स्कूलमा कक्षा 11मा अध्ययनरत थिइन्। घर परिवारको चित्त बुझाउन छाउ गोठमा बस्ने गरे पनि आफू पढेर छाउपडी प्रथा विरुद्ध लड्ने चाहना सुनाउँथिन् साथी संगिनीसँग। तर आफैले लड्ने अठोट गरेको प्रथाले यति छिटो आफैलाई टिपेर लैजाला भन्ने उनले अनुमानसम्म पनि लगाउन सकेकी थिएनन्। भन्न त पछिल्ला वर्षहरूमा छाउगोठमा बस्ने परम्परा निकै कम भइसकेको बताइन्छ, तर निमिट्यान्न भएको छैन। आवरणमा जतिसुकै छाउगोठ भत्काउने अभियान चलाइए पनि गाई गोठहरू उनीहरूका लागि ज्यानमारा बनिरहेका छन्। त्यसैले त जतिसुकै सचेतना फैलाइए पनि छाउगोठमा मृत्यु हुने क्रम रोकिएको छैन। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, जतिसुकै प्रचार प्रसार गरिए पनि अझै पनि सुदूर पश्चिमका र मध्यपश्चिमका धेरै महिलाहरू महिनावारी भएका बेला घर बाहिर छाउगोठमा बस्न बाध्य छन्। संस्कारको नाममा जबरजस्ती हुर्किरहेको यो कुरीतिका विरुद्ध क्रमशः समाजमा चेतना त छाउँदैछ, तर जति छाउनु पर्ने हो त्यति हुन सकेको छैन। केही संस्थाले यो प्रथाको विरोध गर्दै निकै पैसाको खोलो बगाए पनि खास प्रभाव पर्न नसक्नु विडम्बना बनिरहेको छ। पहिले पहिले यही प्रथाका कारण कतिले ज्यान गुमाए त्यसको कुनै लेखाजोखा छैन, तर पछिल्लो एक दशकमा मात्रै एक दर्जन भन्दा बढीले छाउ गोठमै ज्यान गुमाएका छन्।
अछाम जिल्लामा पछिल्लो 10 वर्षको अवधिमा 12 जना किशोरी तथा महिलाले छाउपडी गोठमै ज्यान गुमाउनु परेको छ, जसमा 10 जना महिला र 2 जना किशोरी रहेका छन्। गत आइतबार राति मात्रै तुर्माखाँद गाउँपालिका 3 भैरव स्थान निवासी 22 वर्षीय गौरी बुढाले छाउ गोठमा सुतेकै अवस्थामा ज्यान गएको हो। झ्याल नभएको साँघुरो गोठमा आगो बालेर सुतेकी बुढाले निसासिएर मृत्यु वरण गर्नु पर्यो।
22 वर्षीय गौरी बुढाले छाउपडी गोठमै ज्यान गुमाउनु परेको छ। अछाम जिल्लामा यस्ता कैयन घटनाहरू भएका छन्। अहिलेसम्म अछाम जिल्लाको तथ्याङ्क हेर्दा 12 जना किशोरी र महिलाहरूले छाउपडी गोठमै ज्यान गुमाउनु परेको छ। यसतर्फ सरोकारवाला निकायको ध्यान जान जरुरी छ।
अधिकांश घटनामा निसासिएर, सर्पले टोकेर र आगोले पोलेर छाउ गोठमा ज्यान गुमाउनेको संख्या बढी छ। गत वर्ष पुस 3 गते अछामकै गाजरा गाविस स्थित राष्ट्रभाषा माध्यमिक विद्यालय गाजरामा कक्षा 9 मा अध्ययनरत छात्रा साबिकी गाजरा 7 र हालको बन्नीगढी जयगढ गाउँपालिका 1 निवासी 15 वर्षीय रोशनी तिरुवाको छाउ गोठमै मृत्यु भएको थियो। त्यस्तै गत वर्ष नै बन्नीगढी जयगढ गाउँपालिकाकै 4 का 26 वर्षीय डमरा उपाध्यायको पनि छाउपडी गोठ भित्रै ज्यान गएको थियो। पछिल्लो घटनासँगै अछाममा छाउगोठमा ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। गौरी सहित जिल्लाको गाजराकी रोशनी तिरुवा, तिमल सैनिकी डमरा उपाध्याय, रिडीकोटकी शर्मिला भूल, ढकारीकी लक्ष्मी बुढा, बरालाकी झुमादेवी शाही, वीरपथकी डिक्रादेवी ढकाल, पायलकी रतनदेवी विक, झुप्री ढोली, पार्वती दमाई, नाडाकी हंसा जोशी र रानीवनकी हंसदेवी जोशी सहितको मृत्यु भएको हो, जुन संख्या बढ्दो छ।
मर्ने संख्याहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यसै गरी यो एउटा चेतनाको अभाव र एउटा यो परम्परागत संस्कार जुन धार्मिक कुराले पनि यसलाई समेट्ने गरेको छ, त्यसका बावजुद एकातिर कानुन बनिसके तापनि मान्छेले व्यवहार परिवर्तन नगरेसम्म अथवा ज्ञान हासिल नगरेसम्म अथवा छाउपडी भएका कारणले यहाँ सबै कुरा बिग्रन्छ भन्ने एउटा खालको मानसिकता छ, त्यो परिवर्तन नभएका कारणले आज ती घटनाहरू भइरहेको चाहिँ देखिन्छ।
सुदूरपश्चिमका अछाम, बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी, डडेलधुरामा महिलाहरूले रजस्वला र सुत्केरी भएका बेला घरमा कुनै पनि सरसामान छुनु हुँदैन भन्ने अन्धविश्वास कायम छ। त्यसैले यस्तो बेलामा सुत्केरी वा रजस्वला भएकी नारीलाई घरभन्दा केही पर बनाइएको झुपडीमा बस्न बाध्य पारिन्छ। त्यस्तो गोठलाई छाउपडी कुडी भनिन्छ। छुई अथवा छाउपडी महिला सुत्केरी भएको अथवा महिनावारीमा उनीहरूलाई कसैले छुन नहुने र घर परिवारदेखि बेग्लिएर बस्नुपर्ने परम्परा हो। यो प्राचीन कालदेखि नै चलिआएको बताइन्छ। मुलुकका अन्य जिल्लाका अतिरिक्त मध्य तथा सुदूरपश्चिमका विकट पहाडी जिल्ला जुम्ला, कालीकोट, दैलेख, डोल्पा, बझाङ, अछाम र बाजुरा लगायतका 2 दर्जन भन्दा बढी जिल्लामा यो प्रथा कायमै छ। छुईका कारण अलग्गै बसेका बेला महिलाहरूमा पटक पटक अप्रिय घटना हुन थालेपछि यहाँका महिला चिन्तित छन्। विशेष गरी बाहुन, छेत्री, मगर, ठकुरी परिवारका महिला यो परम्पराबाट पीडित छन्। सुत्केरी भएको 22 दिनसम्म र महिनावारी भएको 9 दिनसम्म घरदेखि टाढाको छाप्रोमा बस्नुपर्ने हुन्छ। यस्तो गर्नेलाई अब समाजमा सकारात्मक विभेद गर्नुपर्ने स्थानीय बुद्धिजीवीहरू बताउँछन्।
एउटा अपराधका रूपमा नेपाल सरकारले स्वीकार गरिसकेपछि स्थानीय तहहरूले आफ्नो स्थानीय तहमा अब एउटा एक खालको बाध्यकारी स्थितिको सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। बाध्यकारी स्थिति भन्नाले जसको घरमा छाउपडी गोठा बस्छ त्यसलाई राज्यले दिने सेवा सुविधाबाट वञ्चित गरौँ, होइन,
भने सकारात्मक विभेदको
सकारात्मक विभेदको सुरु गरौँ। हामीले जसरी खुला दिशामुक्त अभियान सञ्चालन गर्दा जुन खालको एउटा सकारात्मक विभेद गरेका थियौँ त्यस्ता कुराहरू ल्याउँ। अनि ती जो जितेर गइसकेका हाम्रा जननिर्वाचित प्रतिनिधि छन् तिनको घरबाट सुरु गरौँ, हामी एनजिओ कर्मीहरूको घरबाट सुरु गरौँ, टिचरहरूको घरबाट सुरु गरौँ, हामी संयुक्त अभियान त्यसरी चलाउन। अनि त्यसपछि त्यसले चाहिँ एक खालको बाध्यकारी विभेद र रोल मोडेल जो अगुवा हुन् अगुवाबाट सुरुवात गर्यो भने यसले निश्चय नै हामी कहाँ त के छ भने कोही कोही गर्दै जान्छन्, कोही चाहिँ त्यसलाई भत्काउँदै जाने परिपाटी पनि छ नि।
छाउपडी बस्ने महिलाले दही दुध खाएमा र घर तथा भाँडाकुँडा छोएमा देउता रिसाउँछन् भन्ने जस्तो अन्धविश्वासले जरा गाडेको छ। सुत्केरी तथा रजस्वला भएकी नारीलाई झन सफा राख्नुपर्ने तथा प्रशस्त पोसिलो आहार खुवाई आराम गराउनु पर्ने अवस्थामा शिक्षित, सम्पन्न र सभ्य भनिने घरका छोरी बुहारी समेत रजस्वला हुँदा घरका गाई भैँसीको दुध खाँदैनन्। यस्तो बेलामा घरमा पालेको गाई भैँसीको दुध खाए तिनले दुध दिन छाड्छन् भन्ने अन्धविश्वास छ। परम्परागत जनविश्वासका कारण यस्ता महिलालाई छोएको खण्डमा वा कुनै लसपस भएमा अशुद्ध हुने भएकोले छोए पनि सुनपानीको छिटो हाल्ने, गौत खुवाउने, घरका कुल देवता चोख्याउने जस्ता चलन छ।
घटनाहरू दोहोरी नै रहेको छ। अहिलेसम्म हाम्रो 12 जना महिला तथा किशोरीहरू यो कार्यक्रम लागू भए पश्चात हामीले रेकर्ड राखेकोमा 12 जना किशोरी र महिलाहरू पुगेका छन्। अब यसका कारणहरू भनेको पुरातन सोचका कुरा, एउटा धर्मसँग जोडेको पितृसत्तात्मक सोच अझै पनि यो देवता देवी देवता लाग्छ भन्ने हाम्रो परम्परागत सोच, कतै कतै अझ चेतनाको कमी, अशिक्षा, गरिबी पनि योसँग जोडिँदछ।
प्राचीन कालदेखि चलिआएको परम्परालाई लत्याएर महिलाहरू महिनावारी तथा सुत्केरी भएको अवस्थामा छुइछाई गरेमा घरका कुलदेवता रिसाउने र परिवारमा हानि नोक्सानी पुग्ने, शरीर सुक्दै जाने, अन्न बाली नफल्ने अन्धविश्वास नै अन्धविश्वास छ यहाँ चारैतिर। छाउपडी प्रथाका कारण विभिन्न विकृतिहरू देखा पर्ने गरेका छन्, जस्तो कि छाउपडी बसेका बेला बलात्कार हुने, सर्पले टोकेर मर्ने लगायतका घटनाहरू पनि आउँछन्। कतिपय महिला छाउपडी बसेकै बेला चिसोले कठाङ्ग्रिएर र कतिपय बढी रक्तस्राव भएर पनि मर्ने गरेका छन्।
हो, आवरणमा देखिएका विविध कारणहरू होलान्, तर त्यसको खास र मूल कारण छाउपडी प्रथा नै हो। आखिर किन दोहोरिरहेको छ यसरी छाउगोठमा मृत्यु हुने क्रम? यस विरुद्धमा चलाइएका अभियानहरू प्रभावकारी हुन नसकेका हुन् या पर्याप्त नभएका हुन्? यसको समीक्षा हुनु आवश्यक छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, केही दिन अघि छाउगोठमा सुतेकी एकजना युवतीको मृत्यु भयो अछाममा। कारण महिनावारी भएका बेला घरभन्दा छुट्टै बस्ने, मिठो मसिनो खान नहुने जस्ता परम्परा कायमै छ अझै पनि त्यस क्षेत्रमा। यसका विरुद्ध विभिन्न गैर सरकारी संस्थाको सहयोगमा स्थानीय तहबाट चालिएका कदम सकारात्मक छन्, तर व्यवहारिक रूपमा यो कुप्रथालाई धेरैले आत्मसात गरिरहेको अवस्था छ अझै पनि। त्यसैको प्रमाण हो पछिल्लो पटक गौरी बुढाको मृत्यु पनि।
अछाम जिल्लाको तुर्माखाँद गाउँपालिकालाई अघिल्लो वर्ष निकै तामझामका साथ छाउपडी मुक्त घोषणा गरियो। तर अहिले त्यही गाउँपालिकाको ओडा नम्बर 3 की 22 वर्षीय गौरी बुढा छाउपडीकै कारण ज्यान गुमाउन बाध्य भइन्। अहिलेको जमानामा पनि छाउपडीका कारण युवतीको ज्यान जानु राष्ट्रिय लज्जाको विषय हो।
एउटा निर्देशिका बनेको 2064मा निर्देशिका बनेको छ, तल्लो तहका सरकारी कर्मचारीलाई थाहा छैन।
तपाईँको स्थानीय जो निकायले चाहिँ त्यो कार्यान्वयन गर्नुपर्ने हो त्यो निकाय उसमा अनभिज्ञ छ होइन। यसका लागि त्यही भएर अब चाहिँ यसलाई अभियान, सामाजिक अभियान प्रत्येक व्यक्तिले घरबाट सुरु गर्नुपर्छ र अब मोनिटरिङ गर्नुपर्छ। सरकारी तहका सरकारी स्तरबाट पनि जसको जागिरी खाइरहेछन्, जसले स्वास्थ्य क्षेत्रकाले स्वास्थ्यमा हेर्नु पर्यो, शिक्षा क्षेत्रले हेर्नु पर्यो, टिचर छन् उसले गोठमा गरिरहेछन्, राजनीतिक दल भनेको छ, भाषण गरिरहेछन्, उनको घरमा गोठ छ भने यो त जबरजस्ती गर्ने कुरा होइन। स्वयंले बुझ्नु पर्यो। हामी नेपाली नागरिक भइसकेपछि एउटा कानुन नेपालमा आइसकेपछि हामीले यो स्वतः मान्नुपर्ने। अरू विकसित मुलुकमा हेर्नुहोस्, एउटा कानुन आइसकेपछि त्यसमा केही बोल्नु पर्दैन। हाम्रो एकातिर कानुन छ, एकातिर जनचेतना भनेको छ, अर्को भनेको छ। हामी 21औं शताब्दीमा पनि यही छाउपडीकै कुरा गरिरहेछौँ भने अरू महिलाका अधिकारका कुराहरू कहिले गर्ने? महिलाको हेर्नुहोस्, यहाँ अछाममा 25% महिलाको आङ खस्ने समस्या छ, असुरक्षित गर्भपतन को कुरा त्यस्तै छ, अरू तपाईँको यो महिलालाई घरेसी कार्य बोझ त्यस्तै छ, लैङ्गिक असमानताका कुराहरू त्यस्तै छन् भने यी इस्युमा चाहिँ प्राथमिकता नपाएर आज जहिले पनि छाउपडीको कुरा गरिराख्नु परेको छ। र पनि यस्ता घटना घट्नु भनेको यो दुःखदायी कुरा हो र यस्ता घटना अब उपरान्त घट्न नदिनको लागि सबै सरकारवालाको चाहिँ जिम्मेवारी हुनुपर्छ र सबैले आफ्नो क्षेत्रबाट लाग्नुपर्छ।
महिनावारी हुँदा महिलालाई घरको सट्टा गोठमा राख्ने र त्यस्तो गोठमा 4 रात बिताएपछि पाँचौं दिन मात्र घर फर्काउने कुप्रथा सुदूरपश्चिमका जिल्लामा अझै पनि विद्यमान छ र कति अवस्थामा यही गोठको चिसोमा बस्दा किशोरी तथा महिलाहरू ज्यान गुमाउन समेत बाध्य छन्। यही छाउपडी प्रथाको पछिल्लो शिकार भएकी हुन् गौरी। त्यसो त गौरी मात्र होइन, यस किसिमको कुप्रथाका कारण अन्य धेरै किशोरी र महिलाहरूले यस अघि नै ज्यान गुमाइसकेका छन्। विभिन्न गैर सरकारी संस्थाले गरेको अध्ययन अनुसार 2063 यता छाउपडीकै कारण अछाम जिल्लामा 12 महिला र किशोरीको ज्यान गइसकेको जनाइएको छ। यस जिल्लामा पहिलेको 31 गाविस छाउपडी गोठ मुक्त घोषणा गरिए पनि व्यवहारमा भने त्यो घोषणा अर्थहीन देखिएको छ।
चेतनाको खाँचो छ। फेरि यो के भने वर्षौंदेखि अब यो पुस्तौ पुस्तादेखि चाहिँ होइन त्यो मनमा चाहिँ गढेको विषय पनि हो होइन। त्यो कारणले गर्दाखेरि आजको भोलि नै चाहिँ ड्रास्टिकली चाहिँ परिवर्तन भइहाल्छ भन्ने खालको कुरो होइन। तथापि चाहिँ हामीले के भने यसलाई चाहिँ ग्रेजुअली अहिले तपाईँले महसुस पनि गर्नुभएको छ होइन, विगतमा भन्दा चाहिँ अब यो विषयमा चाहिँ धेरै चाहिँ चेतना जागृत भएको छ। अहिले मान्छेहरू चाहिँ छाउगोठमा चाहिँ लगभग चाहिँ तपाईँको चाहिँ 2/3 भन्दा बढी मान्छेहरू अब चाहिँ छाउगोठमा बस्न छोडिसकेका छन् होइन। तथापि चाहिँ केही केही चाहिँ अब त्यो समस्याहरू चाहिँ ग्रामीण भेगमा विशेष गरेर त्यो चाहिँ देखिरहेछ। हामीले अझै पनि चाहिँ अब सबै सरोकारवालाको समन्वयमा सरकारी निकाय, गैर सरकारी निकाय, अहिले त स्थानीय तहमा जनप्रतिनिधि पनि आइसक्नु भएको छ, प्रत्येक वडा वडामा जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। हामी सबैलाई चाहिँ परिचालन गरेर एउटा खालको चाहिँ अब फेरि पनि हामी चाहिँ समन्वयात्मक बैठक बसेर विभिन्न कार्यक्रम तय गरेर हामीले चाहिँ गाउँ गाउँमा चाहिँ अब यो अवेरनेस क्याम्पेनिङ लन्च गरेर जनचेतना जगाउने चाहिँ काम गर्छौँ।
हुन त प्रहरीको प्रारम्भिक अनुसन्धानमा जाडोमा आगो बाल्दा धुवामा निसासिएर मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। होचो गोठमा हावा ओहोरदोहोर गर्ने कुनै झ्याल नभएको र मूल ढोका समेत लगाइएकाले निसासिएर मृत्यु भएको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। त्यसो त छाउपडी गोठमा चिसोमा कठ्याङ्ग्रिएर मृत्यु भएको हुन सक्ने सम्भावना पनि उत्तिकै छ। चाहे धुवाले निसासिएर होस् वा चिसोले कठाङ्ग्रिएर नै किन नहोस्, गौरीको मृत्यु हुनुको प्रमुख कारण छाउपडी जस्तो कुसंस्कार नै हो।
अब यो स्थानीय तहले अब यो कसरी जाने भनेर एउटा हामीले जिल्लामा बसेर एउटा रणनीति पनि महिला बालबालिका कार्यालयले त रणनीति बनायो, अब स्थानीय तहले यसको रणनीति बनाउन पनि जरुरी छ जस्तो मलाई लाग्छ। र अर्को कुरा, अब हामीले तथ्याङ्क सङ्कलन विगतको गाविसहरूको महिला तथा बालबालिका कार्यालयले कति महिला किशोरी गोठमा बस्छ भनेर हामीले एउटा तथ्याङ्क पनि सङ्कलन गरेका छौँ। अब यो त्यो तथ्याङ्कको आधारमा हामीले आफ्नो आफ्नो पालिकाबाट रणनीति बनाएर सबैले आफ्नो पक्षबाट यसमा के हो भने कानुन छ, कानुनको हामीले बनेको छ भने सबैलाई सूचना दिनु, सूचना पाउनु सबैको अधिकार हो। तर आफ्नो पक्षबाट जस्तो अहिले स्थानीय तहमा हामी निर्वाचित एउटा वडामा 5 जना सदस्य छ, कर्मचारी छ, टिचर छ, हजुरको सहकारी संस्था छ, हाम्रो स्वयंसेविका छ, सबैले आफ्नो पक्षबाट होइन यो अब हामीले गोठमा बस्न हुँदैन, गोठमा बस्दा आज किशोरी र महिलाको ज्यानै गएको छ, यो भनेको एउटा मानव अधिकारको प्रत्याभूत पनि हाम्रो हो, महिलाको अधिकार पनि हनन भएको छ भनेर हामी सबैले सोच्यौँ, सबैले लाग्यौँ भने सायद अछाममा धेरै पर्खनु पर्दैन जस्तो लाग्छ, यसको अन्त हुन्छ जस्तो मलाई लागेको छ।
सुदूरपश्चिमका अछाम सहित बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी, डडेलधुराका ग्रामीण क्षेत्रमा छाउपडी प्रथा कायमै छ। महिलाहरूले रजस्वला र सुत्केरी भएका बेला घरका सरसामान छुन नहुने भन्दै यो अवधिमा घर नजिकैको गोठमा राख्ने अन्धविश्वास र कुसंस्कारले यस क्षेत्रको समाजलाई ग्रसित बनाएको छ। सुत्केरी वा रजस्वलाको समयमा स्वास्थ्य कमजोर हुने भएकाले पनि यो बेला महिलालाई अझ बढी हेरचाह तथा स्याहार आवश्यक पर्छ। तर यही समयमा घरको सट्टा फोहोर गोठमा राख्दा उनीहरू झनै पीडित हुने गरेका छन्। विशेष गरी यस क्षेत्रका बाहुन, छेत्री र ठकुरी परिवारमा छाउपडी प्रथाको अन्धविश्वास छ र त्यसै अनुसारको अभ्यास गर्ने प्रचलन पनि छ। तैपनि यो कुसंस्कार र अन्धविश्वासलाई हटाउन सकिएको छैन। छाउपडी प्रथा अन्त्यका लागि विभिन्न सामाजिक संघ संस्थाले प्रचार प्रसार गर्नुका साथै अभियान सञ्चालन नगरेका पनि होइनन्, तर त्यस्ता प्रयास या त पर्याप्त हुन सकेका छैनन् या प्रभावकारी भएका छैनन्। यो अवस्थामा विभिन्न सामाजिक संघ संस्था तथा सरकारले यस किसिमको कुप्रथा हटाउनका लागि विशेष अभियान नै सञ्चालन गरी स्थानीय समुदायमा जनचेतना जगाउनु आवश्यक छ। अझ सरकारी तहबाट यस किसिमको अन्धविश्वासको अभ्यासलाई दण्डनीय बनाउने गरी कानूनी व्यवस्था गर्न जरुरी छ, ताकि यस किसिमको अभ्यासका लागि बाध्य पार्नेहरूलाई कानूनी कारवाही गर्न सकियोस्।
गौरीको मृत्यु त्यस क्षेत्रमा छाउपडी प्रथा विरुद्ध अभियान चलाइरहेका गैर सरकारी संस्था, सरकारी निकाय, स्थानीय जनप्रतिनिधि र आफूलाई समाजको सभ्य र जिम्मेवार नागरिक ठान्ने जो कोहीका लागि पनि लज्जाको विषय हो। ती सबैलाई चुनौती पनि हो यो। अर्कोतर्फ जनचेतनाको नाममा प्रचारमुखी अभियानले मात्रै हुँदैन भन्ने सिकाइ पनि हो। जनचेतना अभिवृद्धि र कानूनको कार्यान्वयनलाई सँगसँगै लैजान सके मात्रै यस किसिमको कुप्रथा तथा अन्धविश्वासलाई हटाउन सकिन्छ। जसतर्फ केन्द्रीय सरकार, स्थानीय जनप्रतिनिधि र स्थानीय जनसमुदायको ध्यान जान सकोस्। हवस् त, अछाम सहकर्मी विष्णु भण्डारीको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।